हेलो गाइज, म तपाईहरुको मानव कृष्ण ढकाल फेरि पनि प्रस्तुत भइसकेको छु। आज म पानियर प्लाजामा आइसकेको छु। पानियर प्लाजा भन्ने बित्तिकै तपाईलाई डालासको एकदमै फेमस ठाउँमध्ये यो एउटा ठाउँ पर्दछ। यो ठाउँको तपाईहरुलाई म दृश्यहरू यहाँको बारेमा देखाउँदैछु। किन यो ठाउँमा मान्छेहरू घुम्दछन्, यो ठाउँ के छ त्यस्तो खासमा मान्छेलाई घुम्नको लागि हैन, मान्छेहरू धेरै भ्रमण गरिरहन्छन्। त्यो विषयको लागि म तपाईहरुलाई सम्पूर्ण कुराहरू देखाउनेछु। त्यो देखाउनको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। यहाँ के छ त खासमा, स्पेसल चिज के छ, तपाईहरुले हेरिरहनुहोला, साथ दिइरहनुहोला। म भिडियो खिच्न गइरहेको छु, तपाईहरु साथ दिइरहनुहोस्। आयो लामा लामा सिँगे, यो देख्दा बित्तिकै नेपालमा भैँसीहरू लामा लामा सिँगाला भैँसी जस्तो याद आयो मलाई त यार। ठ्याक्कै ठ्याक्कै त्यो भैँसीहरू हुन्छ नि। यहाँ छेउमा एउटा लेक पनि छ एउटा हैन, यो सानो लेक रहेछ। रमाइलो दृश्यहरू देखिने रहेछ यहाँबाट। यहाँ हाँसहरू खेलिरहेका छन् मजाले। तपाईहरुले यो देखिरहनुभएका यी जो हर्नस्टेडहरू छन् नि यहाँ, यिनी चाहिँ 40वटा रहेछन् यहाँ हैन। यो अगाडिदेखि पछाडि एउटा बथान सबै गनेको मैले आफै काउन्ट गरेँ, सबै गन्दाखेरि 40वटा रहेछन्। अनि काउबोइजहरू चाहिँ 3वटा रहेछन् यहाँ हैन। त अहिले काउबोइजहरूलाई म अहिले देखाउँछु। अनि यहाँ चाहिँ के चित्रण गर्नु खोजेको भने यो खोला जस्तो छ हैन, सानो खोला छ। अनि यो हेर्नु हैन, यो सबै हैन चढ्न आएका हैन, यो पानी खान आएका, खेल्न आएका सबै दृश्यलाई देखाउन खोजेको छ। यो ऐतिहासिक चिजहरूलाई, यो टेक्सासको पुरानो चिजहरूलाई चाहिँ हैन यो देखाउन खोजेको रहेछ। त्यो कारणले चाहिँ यहाँ धेरै मान्छेहरू चाहिँ हेर्न आउने, घुम्न आउने गर्दो रहेछन् हैन। यहाँ दृश्यहरू पनि रमाइलो रहेछ एउटा हैन। सबैलाई अब यताउता घच्याङ घुजुङ गरिरहने मान्छेहरूलाई अलिकति घुम्न आउनको लागि मजा पनि छ हैन, पिसहरू छ, रमाइलो छ, पुरानो चिजहरूको याद आउँछ। अनि मलाई चाहिँ खासमा के याद आयो भने गाउँमा जुन गाईबस्तुहरू खोलामा खेल्न जान्छन् हैन, त्यो चराउँछन् हैन, त्यो मलाई चाहिँ फेरि गाउँको याद आयो। जस्तो त्यहाँ खोलामा खेल्न गएका गाईहरू हैन, गाई भैँसीहरू हैन, अनि त्यहाँ चरेका हैन, त्यो जङ्गलहरू, त्यो ठाउँहरूलाई चाहिँ मैले याद गरेँ फेरि खासमा चाहिँ। यहाँ हाँसहरू पनि खेलिरहेका छन्, हाँसहरू मजाले खेलिरहेका छन् पानीमा। अनि यहाँ मान्छेहरू घुम्ने टन्न आउँदो रहेछन्।
Y'all just step like right down there. It's water, but like at that first, right there.
मलाई यो दृश्य देखेर चाहिँ सिंहदरबार अगाडि घोडा कुदाएको जङ्गबहादुर राणा हो कि कसको हो, मलाई ठ्याक्कै थाहा छैन, चन्द्र शमशेरको होला सायद, ठ्याक्कै मलाई चाहिँ त्यो याद छैन। तर चाहिँ उहाँको त्यो दृश्य जस्तो त्यो जुन हुन्छ नि, त्यो सिंहदरबार ठ्याक्कै अगाडि घोडा कुदाएर हिँडेको जस्तो देखिरहेको छु मैले चाहिँ। अनि मलाई चाहिँ बवाल राम्रो लाग्यो, ठ्याक्कै नेपालको याद आयो यो भिडियोले। अनि यो चाहिँ पुरानो इतिहासलाई जुन यसरी देखाउनु भएको छ यो हैन, बनाउनु भएको रहेछ यहाँ हैन। यो चाहिँ मलाई एकदम खुसी लाग्यो।
ठ्याक्कै यो पछाडि चाहिँ यो ठ्याक्कै जङ्गल पिस शान्त ठाउँहरू रहेछ। ए नाक फुलेको, यसको नाक तानिदिउँ तानिदिउँ जस्तो छ है। आयो आयो। घामले खायो यार लास्टै। भाइ यहाँ छन्, के छ भन्नु यहाँको ठाउँको बारेमा कस्तो लाग्यो?
ठाउँ जे होस् नयाँ ठाउँ हो, नयाँ ठाउँ भ्रमण गरिरहेछ हामी। अब विगतमा यस्तै नयाँ नयाँ ठाउँ गइरहेको क्रममा छु, क्रम जारी छ।
तर क्या कस्तो दामी फ्रेम के पछाडि घोडा, हामी यहाँ छौँ होइन, ठ्याक्कै घोडा उतारेको। यो घोडा देखेर के याद आयो? नेपालमा कहिले घोडा चढ्यो?
चढ्दैन
चढेन? म एकचोटि चढाएको थिएँ यार, लडेँ यार घोडा।
हो। घोडा चढ्नु रहर चाहिँ धेरै ठुलो हो।
त्यो हाम्रो घरको एकजना दाइले, छेउको दाइले एकजना पाल्नुहुन्थ्यो, अनि घोडा चढ्यो होइन, अनि त्यहाँ खच्चड पनि पाल्नुहुन्थ्यो उहाँले। अनि त्यो एउटा घोडा चढ्नु खोला गयौँ, जानेवाला चाहिँ भन्छ नि ल्याङ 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 गर्दाखेरि
कन्ट्रोल भएन अलिक घोडा।
गइको फालिदिइहाल्यो क्या। अनि फालिदिएपछि चाहिँ होइन भुइँ लडाएको थियो। जस त्यो कुरा पनि याद आयो मलाई, एकदमै रमाइलो लागिरहेको छ मलाई त्यो कुरा चाहिँ।
आउने बित्तिकै जे होस् एउटा मेमोरी रहेछ नि त घोडा।
मलाई यसरी पछाडिको कि त्यो ढुङ्गामा याक्क गरेर गएको म।
अहिले त घोडा त उयो बाइक चढाए जस्तो
होस्। अनि यहाँ मान्छेहरू पनि एकदमै घुम्न, यहाँ त एकदमै उ रहेछ कि घुम्न आउने ठाउँ है, मान्छेहरू आइरहने रहेछ नि।
नयाँ नयाँ
ठ्याक्कै डालास डाउनटाउनको पछाडि छ नि त फेरि त्यो।
ए गाईहरू पनि कति आउने पर्दा।
फाइनली फोटो पनि खिच्यो, यो ठाउँ पनि घुमियो। जस यहाँ वरिपरि पिस रहेछ ठाउँ, रमाइलो रहेछ।
अहिले चाहिँ वातावरण अलिक दामी भयो कि, अघि चाहिँ गर्मी थियो अलि लास्टै, अहिले चाहिँ आनन्द छ चिल गर्नलाई। जे होस् आउनै पर्ने ठाउँ ड्यालस बस्ने भएपछि चाहिँ ड्यालसको घुम्नै पर्ने ठाउँ हो।
टेक्सासको डालासको नजिकै छ भने यो ठाउँ चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ पिसको लागि। बोयफ्रेन्ड गर्लफ्रेन्डलाई भए चाहिँ बेटर हो। अझ हामी सिङ्गल केटाहरूलाई चाहिँ अलिक खास चाहिँ त्यो उ छैन।
त्यो त झन् मजा आयो।
अझ केटाकेटी भए त टक्क बस्यो छेउमा पिस तरिकाले गफ लायो होइन। तपाईँहरूलाई यो गज्याङ गुजुङ मनपर्छ, क्लब पार्टीहरू भन्दा यस्तो ठाउँहरू होइन, पिस चाहनुहुन्छ भने मजाले बस्ने, टक्क कुराकानी गर्ने होइन।
पिस चाहनुहुन्छ भनेपछि ए हो ट्याक त पछाडि देखाइदिन ल हुन्छ, पछाडि ट्याक्क डाउन टाउन।
टक्कै घोडा, यहाँ घोडा छ यहाँ चाहिँ। हामी ठ्याक्कै डाउन टाउन छ। यो लाइट पनि उँभो, गेम खेल्दा त कालो हप्सी पनि भइसक्यो म, यति कालो त होइन।
आजले यो एङ्गल।
ल गाइज, अब तपाईँहरूले हाम्रो भिडियोहरू सधैँ हेर्नुहोला, सधैँ साथ दिनुहोला, माया गर्नुहोला। तपाईँहरूको साथ र मायाले मेरो भिडियोहरू धेरै लाइक्स जानेछ, कमेन्टहरू जाओस्, धेरै भ्युजहरू जान्छ भन्न खोजेको, लाइक भएछ तर पनि लाइक कमेन्ट सब्सक्राइब गर्न, सेयर गर्न नभुल्नुहोला। तपाईँहरूलाई फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई।
यो हिँडे पछाडि झोला भिरेर, मोबाइल स्विच अफ, ओसोको किताब बोकेर, एक महिनाको तलब आदि आमालाई 5100 खल्तीमा बोकेर, गन्तव्य मेरो कुनै पहाड र डाँडा, मोहरीको माया भयो मलाई काँडा। अप्टिमिस्टिक मान्छे थिएँ म त, तर तिम्रो लिपस्टिकको रङमा भुले है, ए भुले है, भुले है।